नेपालमा सबैभन्दा ठूलो राजनीतिक दल नेपाली कांग्रेस अनि दोस्रो ठूलो राजनीतिक दल नेकपा एमाले मिलेर सरकार गठन गरे। उनीहरूको सरकारको एक वर्ष पुरा भइसकेको छ। बाचा कसम भने अनेक थरी देखाए जनतालाई। हामी संविधानको संशोधन गरिदिन्छौँ भने अहिले उनीहरूको काम ठ्याक्कै उल्टो भएको छ। संविधान संशोधनको कुरा त कहाँ हो कहाँ, जनतालाई उपहार अनौठा अनौठा किसिमका दिन थालेका छन्। नेकपा एमालेका अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले 20 वर्षमा बिहे गर्नुहोस्, 30 वर्षमा 3 सन्तान जन्माइसक्नुहोस्, त्यसपछि जे गर्ने हो गर्नुहोस् भन्नुभयो।
मेरो एउटा सुझाव छ, 20-30 वर्षभित्रको उमेरतिर बिहे गर्नुहोस्, छिटै बच्चा बच्ची पाइहाल्नु। त्यसो गरेपछि अनि जबमा लागे पनि भयो, जेमा लागे पनि भयो, बाहिर फेर गए पनि भयो, केही भएन, छोराछोरी हुर्किँदै गर्छन् कमसेकम।
नेपालमा जन्मिएको हुँदा अब तपाईँको योजना के छ?
18 वर्ष पुगेपछि विदेश जाने त होला नि, भ्रष्टाचारीहरूले देश बर्बाद बनाइसके।
यो दृश्य हेर्दा नेपालको खास स्थिति यही नै हो भन्ने पक्का पनि तपाईलाई लागेको छ होला। नेपाली राजनीतिक दलले हामीलाई यस्तो बनाइसके कि 18 वर्ष पुगे पासपोर्ट थम्माइदिने हातमा, त्यसपछि देश कटाएर विदेश पठाइदिने, रेमिटान्सले देश चलाउने स्थितिमा पुर्याएका छन्। प्रधानमन्त्रीको यस्तो सुझाव नव युवा जोडीहरूले नमान्ने देखेपछि अब कानुन नै संशोधन गरेर बहुविवाहलाई मान्यता दिने, बलात्कार जस्ता अन्य जघन्य अपराधमा संलग्नलाई कानुनी रूपमा नै बिहे दर्ता गरिदिने सिस्टम ल्याएपछि देशमा अब जनसङ्ख्या वृद्धि हुने निश्चित देखिन्छ। हुन त दुई तिहाई दुईवटा मिलेर गरेको सरकारले दुईवटा बिहे गर्न अनुमति दिनु कुन ठुलो कुरा। अन्य सबै उपायहरू सकिएपछि एउटै घरमा दुई तीनवटी श्रीमती राखेर एकजना श्रीमानले कम्तीमा पनि 3 बच्चा जन्माओस् भन्ने यिनीहरूको चाह पुरा भएको देखिन्छ। यिनीहरूले चाहेको नेपाली जनता कम्ती भए भनेर होइन, बेच्न पाइएन, भुटानी शरणार्थी बनाउन पाइएन अनि भिजिट भिसामा ठगेर रुपैयाँ खान पाइएन भनेर चिन्ता लिएका हुन्। भविष्यमा गएर महिला हिंसाका घटनाहरू वृद्धि हुने निश्चित छ। अझै पनि यिनीहरूलाई गाली श्राप गर्दै बस्ने, फेरि 84मा आए मासु र भातमा बिकेर भोट यिनीहरूलाई दिने गर्ने हो भने देशको भलो कहिले पनि हुँदैन भन्ने तपाईहरूले जान्नु बुझ्नु पर्नेछ। अब यिनीहरूलाई 84बाट विदाई नगरे हाम्रो देशको स्थिति नाजुक होइन, कसैले हेर्नै नसक्ने स्थितिमा पुग्नेछ। अब भोट सोच दुवै बदलौँ, नयाँलाई रोजौँ, घन्टी बजाउँ। मिसन 84 सफल नपारे तपाईँको मात्र भविष्य अन्धकार होइन, भविष्यको पुस्ताले पनि दुःख पाउनेछन्। त्यसैले बासु भात र नोटमा नबिकौँ, भोट बदलौँ, सोच बदलौँ, घन्टी बजाउँ।
ए हजुरबाले भन्नुहुन्छ घन्टीमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ रासोपा हो पाल्ने, भोट हाल्न विदेशबाट आउँछु भन्छ दाइले, रासोपाकै झन्डा बोकी हिँडेको छ भाइले, भोटेमा घन्टीमा, हे भोटेमा घन्टीमा।
यसपाल्टको निर्वाचनमा
स्वतन्त्र नामका अथवा स्वतन्त्र पार्टीका नामका एकाधले पनि जित्दैन,
कुनैले पनि जित्दैन, एउटाले पनि जित्दैन, किनभने जनता सचेत भइसकेको छ। यो यसो सानोतिनो हल्ला गरेर जनता अल्मल्याउन सकिने स्थिति छैन क्या।
हो, सत्य हो, तर कुरा एउटा मात्रै फरक छ। जनता सचेत त भइसकेका छन्, यसमा प्रधानमन्त्रीज्यूलाई पनि ज्ञान नहुने कुरै भएन। अब रुख अनि यहाँ सूर्यमा भोट हाल्ने जनता छैनन् भन्ने निश्चित छ, किनभने रुख र सूर्य एउटै नै हो, यिनीहरूको कुनै मत भिन्नता छैन भन्ने जनताले बुझेका छन्। अनि यहाँ हाँसी र हतौडाका कुरा पनि आउलान्। नेकपा माओवादीले यो देशको आमूल परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको भए पनि अहिले यही एमाले र कांग्रेसको पछि लाग्दा उनीहरूलाई आफ्नै बचाउ गर्न ठिक्क छ, देशको बारेमा सोचे उनीहरू खोरमा पुग्ने पनि पक्का हो। त्यसैले माओवादी अहिले अप्ठ्यारो परिस्थितिमा छ, यता पनि जान सक्दैन, उता पनि निस्किन सक्दैन। अब आफ्नो भविष्य आफै लेख्नलाई 84मा भोट बदल्नै पर्छ, घन्टी बजाउनै पर्छ।
एक भोटले एक युग फेरिन सक्छ, एक सोचले एक देश रूपान्तरण हुन सक्छ, एक व्यक्तिको एउटा प्रयासले मुलुकमा आमूल परिवर्तन आउन सक्छ। हो दर्शकवृन्द, अफ्रिकाको एउटा सानो गरिबी मुलुक बुर्किना फासो आज त्यही एक व्यक्ति, सामान्य एक सैनिक इब्राहिम ट्राओरेको एकल प्रयासले गरिबी र भ्रष्टाचारको चङ्गुलमा फसेको देश आज विश्वमै एक नमुना देश बन्ने मार्गमा हिँडिरहेको छ भने हाम्रो देश पनि विकास र समृद्धिमा लम्किन अवश्य पनि सक्छ दर्शकवृन्द। बस त्यसका लागि एक व्यक्तिको भोट र सोच सही हुनु जरुरी छ। यदि ट्राउडेले जस्तै तपाईँले पनि यो देशका लागि सोच्ने हो भने यो देश पनि विश्वमा धनी र सुखी बन्न धेरै टाढा जानै पर्दैन। अबको करिब 29 महिना विक्रम सम्वत 2084 साल मङ्सिर 4 पछि यो देशले पनि काचुली फेर्न थाल्नेछ। मुटुमा देश, मस्तिष्कमा आफ्नो भविष्य राखेर एकपटक हाम्रोलाई होइन राम्रोलाई मात्र भोट दिने हो भने रवि लामिछाने यो देशको प्रधानमन्त्री हुन सक्छन्, बालेन शाह यो देशको गृहमन्त्री बन्न सक्छन्, कुलमान घिसिङले यो देशको ऊर्जा मन्त्रालय सम्हाल्न सक्छन्। भ्रष्टाचार आरोपमा केपी शर्मा ओलीलाई दिल्ली बजार कारागार पुर्याउन सकिन्छ, शेरबहादुर देउवामाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन सकिन्छ, पुष्पकमल दाहाल प्रचण्डलाई पनि न्यायालयको कठघरामा उभ्याउन सकिन्छ। बस त्यसका लागि तपाईँले आफ्नो एक भोट परिवर्तन गर्नुपर्ने हुन्छ। 2079 को निर्वाचनमा देखिएको केही झिल्कोले काठमाडौँ, धरान, धनगढीमा केही परिवर्तनका सङ्केतहरू देखियो। राष्ट्रिय स्वतन्त्र पार्टी नामकको एउटा पार्टी, एउटा दल जन्मिसके पश्चात तपाईँ हामी जस्तै 21 जना सामान्य नागरिक प्रतिनिधि सभाको भवन पुग्न पाए। यी सबै हाम्रा केही प्रयासहरूले आएका परिवर्तनहरू हुन्। त्यसैले सोच परिवर्तन गरियो देश हाम्रै पालामा परिवर्तन हुनेछ, फेरिनेछ। देश बनेन बनेन भनेर निराशा हुने भन्दा देश बनाउँछु भनेर हिम्मत गर्ने सपुत यो देशले खोजिरहेको छ। 70 वर्षदेखि दोहोराई तेह्राई सरकार हाँकेकाहरूबाट यो देश बन्दैन भनेर आएको रासोपाले यो 3 वर्षमा नेपाली राजनीतिमा देश नै कायापलट गर्ने उत्साहजनक काम नगरे पनि नेपाली नागरिकमा केही हिम्मत, आशाको बीजारोपण गराएको छ। सिक्दै चुक्दै 3 वर्ष पार गरेको रासोपा पछिल्लो क्रममा सभापति रवि लामिछाने कारागार चलान भएपछि आरोप र विवादको भुग्रोमा पर्यो। पार्टीको मूल मेरुदण्ड सभापति नै सहकारी प्रकरणको आरोप लागेपछि रासोपाले आफूलाई बल्ल तल्ल सम्हालेर अहिले पुनः तङ्ग्रिएको छ। सभापतिमाथि प्रतिशोध साधिएको भन्दै सुरु गरेको हस्ताक्षर अभियानमा नागरिकहरूले उल्लेख्य रूपमा साथ समर्थन दिइरहेका छन्। करिब 35 लाख प्लस हस्ताक्षर सङ्कलन गरेको रासोपाले गत निर्वाचनमा सबैभन्दा धेरै समानुपातिक मत पाएको एमालेको भन्दा करिब 7 लाखले बढी हो। यो हस्ताक्षरलाई मतमा रूपान्तरण गर्न रासोपा देशव्यापी रूपमा लागेको छ। कार्तिक 17 मा हुन लागिरहेको रूपन्देही 3 को उपनिर्वाचनलाई रासोपाले आफ्नो अग्नि परीक्षाका रूपमा लिएको छ। रूपन्देहीमा सफलता हात परे 84मा आफ्नो पक्षमा राम्रै मत आउने प्रक्षेपणमा रासोपा देखिन्छ।